त्यति भएको भागवतलाई जम्मा चारवटा श्लोकले के भन्छ? अहमेवा समेवाग्रे नान्यदेव सत सत्पदम पश्चादहम यदि तच्च यो वशिष्यत सोस्म्यहम ऋतेर्थम यत् प्रतीयत न प्रतीयत चात्मनि तद्विद्यामात्मनो मायं यथा भासो यथा कर्म यथा महान्ति भूतानि भूतेषु चावशेषनो प्रविशान्य प्रविशान्य तथा तेषु न तेषुहम् एतावद् एव जिज्ञास्यं तत्त्वं जिज्ञासुनात्मन अन्वयः व्यतिरेकाव्यं यत्स्यात् सर्वत्र सर्वदा भन्छ। अहमेव अग्रेसम, जब यो पृथ्वी पनि उत्पन्न हुनेवाला थियो, त्योभन्दा अगाडि पनि म थिएँ। कस्तो थिएँ? समान रूपले थिएँ। अग्रे न अन्य अर्को कुनै पनि पदार्थ थिएन, सत् पदार्थ पनि थिएन, असत् पदार्थ पनि थिएन। जसलाई सत्य भनेर मान्नुहुन्छ, जसलाई असत्य भनेर मान्नुहुन्छ, त्यो सबै पदार्थ चाहिँ को हुनुहुन्थ्यो? अहं तच्च। जब यो सृष्टि, यो संसार विलय हुन्छ, कलियुग विलय हुन्छ, सत्ययुग विलय हुन्छ, द्वापरयुग विलय हुन्छ भनेर जब भन्नुहुन्छ, त्यो बेला पनि फेरि के हुन्छ? पश्चात म भनेको नारायण अहम यद एतच्च यो अवशिष्यते, जो अवशेष रहन्छ त्यो पनि म मात्रै अवशेष रहन्छु। ऋतेर्थम यत् प्रतीयत, वेदले पनि जहाँ के कतै ब्राह्मण सम्मुखमा आसीत बाहुराजन्य भन्छ, कतै नमस्ते रुद्रमन्य बहुतो भन्छ, कतै नमस्ते रुद्रमन्य बहुतो भन्छ, कतै मानस्तो तनयमा माउथे मानो भन्छ, कतै कृष्ण स्याखरे सोध्न भन्छ, कतै जज्ने न जज्ने मयजन्त देवा भन्छ। जहाँ खोज्नुहोस् हजुरले सबै पात्र पाउनुहुन्छ। त्यो ऋतेर्थम वेदका ऋचाहरूमा जो अर्थ निस्किन्छ त्यो अर्थ पनि म हुँ। अनि यत प्रतीयत, जहाँ वेदका ऋचाहरूमा जे अर्थ हजुरलाई प्रतीति हुँदैन, जे कुरा यहाँ छैन जस्तो लाग्छ, त्यो छैन भन्ने पदार्थ पनि को हो? म हुँ। भगवान नारायण भन्नुहुन्छ। न प्रतीयत चात्मनि तद्विद्याद आत्मनो माया यथावासो तथा, जहाँ भगवान हुनुहुन्न भन्ने कुराको ज्ञान हुन्छ, त्यो माया जहाँ मेरा पति पुत्रादि छन्, मेरा पत्नी पुत्रादि छन् र भगवान त वास्तवमा हुनुहुन्न भन्ने ज्ञान हुन्छ, त्यो पनि कसको कारणले हुन्छ? भगवान नारायणको मायाले हुन्छ। जहाँ भगवानै भगवान मात्रै व्यक्त हुनुहुन्छ, यो कुकुरमा बिरालोमा आदिमा पनि भगवान मात्रै यत्र तत्र सर्वत्र हुनुहुन्छ भन्ने ज्ञान हुन्छ, त्यहाँ पनि केवल भगवान नारायण नै प्रतीति हुनुहुन्छ। भगवान कुत्र भन्ने प्रथा, क्व क्व भन्ने ठाउँमा भगवतो नारायण, कुत्र यत्र तत्र सर्वत्र, यत्र तत्र अन्यत्र सर्वत्र एकत्र विचित्र, सबैभन्दा सजिलो सूत्र होइन? को भन्दा भगवतो नारायण अथवा भगवतो शिव। को भन्दाखेरि भगवान शिव या भगवान नारायण। कुत्र कहाँ कहाँ भगवान हुनुहुन्छ त व्याप्त भन्दा अत्र यत्र भनेको यहाँ, तत्र भनेको जहाँ हजुरले यहाँ भन्दाखेरि यो आँखाले देखिँदैन त्यहाँ, अन्यत्र भनेको त्यो आँखाले अर्को ठाउँमा पुग्दाखेरि पनि जहाँ देख्न सकिँदैन त्योभन्दा पनि टाढा। अमेरिका देख्न सकिन्छ? तत्काल देख्न सकिँदैन। त्यहाँ पनि यत्र तत्र अन्यत्र कस्तो तरिकाले एकत्र, जस्तो यहाँ छ त्यस्तै अमेरिकामा पनि छ। एकत्र अन्यत्र सबैतिर पृथ्वीको सम्पूर्ण ठाउँमा। विचित्र छ तर देखिँदैन। विचित्र हो कि होइन? हो कि होइन? उदाहरण हजुरलाई भन्ने कि जे कुरा छ हजुरलाई थाहा छ तर देखिँदैन, विचित्र हो कि होइन? त्यो विचित्र पदार्थ कहाँ छ? यहाँ पनि छ, देख्नु भएको छ? छैन। तर छैन भन्न सक्नुहुन्छ? छैन भन्ने हो भने हजुरले श्वास फेरिरहनु भएको छ होइन? हजुरले श्वास फेरिरहँदाखेरि त्यो श्वास प्रसारको गतिलाई कतिखेर कहाँ रोक्ने कहाँ बन्द गर्ने भन्नेवाला काम कसले गरिरहेछ? हजुरले के भित्र गएर पङ्खा चलाउनु भएको छ? भगवानको कर्म, भगवानको कर्मको एकदम गजब खालको उदाहरण भन्नुहुन्छ, कसैले सोध्यो भने भन्नु होला। अरू त हजुरले मैले प्रेस गरेँ यहाँ भन्नु होला होइन त?
अब एउटा ठाउँ भन भगवान।